समय के अनुसार गीत सुनवा देनी खातिर धन्यवाद लिखले बानी। बहुत बहुत धन्यवाद हरिनारायण जी। वीरगंज 26 में कार्यक्रम अपने सुन रहल बानी। शेख साबिर हुसैन जी लिखतानी, नमस्कार जी, राष्ट्रीय रेडियो श्रोता संघ के मेंबर, मुंबई, महाराष्ट्र, भारत में रेडियो वीरगंज सुन रहल बानी, हार्दिक धन्यवाद। एसके ठायर जी इस समय कोलकाता में कार्यक्रम सुन रहल बानी, अपने के हार्दिक स्वागत बा, कार्यक्रम में अपने शामिल बानी। आगे सभा के खातिर कमेंट आ रहल बा। हमनी के श्रोता रियाज भाटी जी भी लाहौर पाकिस्तान में कार्यक्रम सुन रहल बानी, बहुत बहुत धन्यवाद। अजीत कसाना जी, माया देवी कसाना, रीति कसाना, लदावली मुरादाबाद उत्तर प्रदेश भारत में कार्यक्रम सुनतानी।
24 वर्ष अगाडि 5 धुर जग्गामा बनेको घरबाट प्रसारणमा आएको रेडियो वीरगञ्ज मध्य तराईको पहिलो रेडियो स्टेसन हो। कुनै बेला 40 जनाभन्दा बढी कर्मचारी भएको यो रेडियो वीरगञ्जमा यति बेला 10 जना कर्मचारी मात्रै रहेका छन्। 2000 वाट प्रसारण क्षमता भएको रेडियो वीरगञ्जले आफ्नो सूचना, सन्देश, कार्यक्रम र समाचारको विश्वसनीयताले आज लाखौँ श्रोता बनाएको छ। 5 वर्ष अगाडि टिभी वीरगञ्ज नामले विद्युतीय माध्यम र मधेश दृष्टि नामले छापा माध्यमबाट पनि यसले आफ्नो सेवा विस्तार गर्यो। वीरगञ्जदेखि राजविराजसम्म पत्रिकाको माध्यमबाट, हजारौँ माइल टाढासम्म रेडियो तरङ्गको माध्यमबाट र असीमित क्षेत्रसम्म सेटेलाइटको माध्यमबाट सेवा विस्तार गर्दै आएको यो सञ्चार गृहका सञ्चालक ध्रुव शाहले अहिले आफ्नो सञ्चार गृह बन्द गर्ने मनसायसम्म पुगेका छन्। सोचिरहनु भएको होला यो किन र कसरी? प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सङ्घीय सरकारले निजी मिडियालाई दिँदै आएको सरकारी विज्ञापन, सूचना र जनसरोकारको सन्देशलाई रेडियो नेपाल, गोरखापत्र र नेपाल टेलिभिजनबाट मात्रै गर्न गराउनका लागि सङ्घ, प्रदेश र स्थानीय तह मातहत रहेका सम्पूर्ण निकायलाई गत चैत 18 गते पत्राचार गरेको थियो। यसको मतलब यो होइन कि यस्ता सञ्चारगृहहरू सरकारी विज्ञापनमै आश्रित थिए, तर केही हदसम्म सहयोग भन्ने पक्कै पनि पाएका थिए। सञ्चालक ध्रुव शाहले सरकारको यस नीतिले पत्रकार र सञ्चारगृहहरूको चिन्ता र चुनौती दुवै बढेको बताउँछन्।
रेडियो के इतिहास में पहिलका बार हमरा बुझाता हम बहुत कर्मचारी कटौती कैनी है। कटौती कैला के बाद में वो लोग के तलब भी देवे में हमरा धौ धौ भइल बा और समय पर तलब नहीं खे दिया सकत। टीवी वीरगंज हमर बा, पहले समाचार भी देत रही सन, कुछ कार्यक्रम, एहू में तलब ना देला के आर्थिक संकट के मारे एमे भी एकदम कटौती बा। हमू एगो तनी कहनी अब समाज में कुछ देवल जा पत्रिका के माध्यम से, प्रिंट माध्यम से, तो हम एकदम कांतिपुर जैसन करीब करीब 5 करोड़ के लगानी में हमनी के पत्रिका शुरू कैनी सन, मधेश दृष्टि दैनिक। 1 बजे रात से दू दू गो गाड़ी से राजविराज तक पत्रिका पुगावत रहनी सन। 3 साल तक चली, वर्गीकरण में ना पड़ रहे, मेहनत करी सन, वर्गीकरण में पड़ी, आज पड़ी तो सरकारी विज्ञापन के आस रहेला। खास करके प्राइवेट लोग तो विज्ञापन देवले बंद कर देलक, वो अपन फेसबुक में लगाए, यूट्यूब के ऐसन बा कि अब पत्रिका यही प्राइवेट वाला लोग तो विज्ञापन देवल बंद कर देलक। बहुत कम एथी में अधिकांश सरकारी विज्ञापन के आस में रहनी सन, ओहू में आवत रहलक ह। ओहू में एड एजेंसी वाला लोग इतना हमन के बार्गेनिंग करके हमन के एकदम न्यून पैसा देत रहलक ह लोग, वो अपने बिल दुनिया भर के बनावे। एगो एड एजेंसी तो इतना दिन से हमन के पेल के चलते रहलक ह, उकसे मार में रहनी सन। पहले जौन वीरगंज के रोड टूटत रहे तो विद्युत ऑफिस से फोन आई कि एगो बिजली के, काहे कि नेपाल विद्युत प्राधिकरण वीरगंज के हरेक सूचना रेडियो वीरगंज में बा, तो फोन आयल कि ध्रुव जी एके प्रसारण कर देवे के बा, लेकिन पैसा हमनी के ना देवे के मिली। आखिर उहे सूचना से रेडियो के स्टाफ के चाहे तलब ऐसन लगायत सरकारी विज्ञापन हमनी के जैसे सूचना उचना महीना के लाखों रुपया के आवत रहलक रेडियो, खास करके रेडियो वीरगंज के बात करते हैं। आज उ ढेउआ आइल बंद हो गए, 1 रुपया नहीं है। चाह के भी कोनो ऑफिस के सूचना बजावे के बा तो उ सूचना ना बजा सकत नहीं सब। टीवी में वही बा कुछ संदेश मूलक हेंगा विज्ञापन आवत रहलक, ओकर कुछ पैसा से हमनी के चलत रहलक। पत्रिका में भी कुछ विज्ञापन हमनी के मधेश प्रदेश से आवत रहलक सूचना, 1 महीना हो गल एगो सूचना चाहे विज्ञापन नहीं आवत। तो ई अवस्था में पत्रिका के भी अवस्था एकदम अब दयनीय अवस्था बा। ई कब दुर्घटना हो जाए, कब हमरा उ 5 करोड़ के अथी में ताला लगावे के पड़ी, उ अभी नहीं कोर बाटे। हमनी के बाहर अभी जनकपुर तक पुगावतनी सन। राजविराज पत्रिका बंद कर देन, पीडीएफ में ज्यादा अथी बा। टीवी के अवस्था अपने स्टाफ हट गइल बा तो हम अपने अब दौड़त रहतनी।
संविधानले दिएको अधिकारलाई हस्तक्षेप गरेको भन्दै सरकारको यो परिपत्रलाई कर्णाली प्रदेश र गण्डकी प्रदेशले स्वीकार नगर्ने भनेका छन् भने कोशी सरकारले कोशी प्रदेश आम सञ्चार ऐन 2082 नै पारित गरेर कार्यान्वयनमा ल्याइसकेको छ। यस ऐनले प्रदेश तथा स्थानीय तहले सरकारी सूचना वा लोक कल्याणकारी विज्ञापन दिँदा प्रदेशभित्रका सञ्चार माध्यमहरूलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने व्यवस्था गरेको छ। 3 दशक अगाडि काठमाडौँबाट बिहान हिँडेको गोरखापत्रहरू बेलुका मात्रै वीरगञ्जका पाठकहरूको हातमा आइपुग्थे। यस पृष्ठभूमिमा वीरगञ्जमा बिहान चियासँगै पत्रिका पढ्ने बानी बसालेको प्रतीक दैनिक त्यति बेला साप्ताहिक हुने गर्दथ्यो। बिहान 4 बजे पत्रिकाका वितरकहरूको भिड लाग्ने प्रतीक दैनिकको कार्यालय अचेल सुनसान देखिन थालेको छ। कुनै बेला 4000 प्रति छपाई हुँदै आएको प्रतीक दैनिक पत्रिका यति बेला 2000 प्रति मात्रै छपाई भइरहेको प्रतीक छापाखानाका कर्मचारी महेश महरा बताउँछन्। कानुनले लोक कल्याणकारी विज्ञापनलाई सार्वजनिक हितसँग सम्बन्धित सूचना र सन्देश भनेर व्याख्या गरेको छ। लोक कल्याणकारी विज्ञापनमाथिको हस्तक्षेपले निजी मिडियाहरूलाई समस्या आइपर्ने विचार राख्छन् प्रतीक दैनिकका प्रधान सम्पादक एवं वरिष्ठ पत्रकार जगदीश शर्मा। यद्यपि निजी मिडियालाई अन्य विज्ञापन नदिने सरकारको निर्णयलाई स्वागत गर्छन्।
यो निर्णय त निजी मिडियाको हकमा नराम्रो, नकारात्मक निर्णय हो। तर सरकारले जुन तर्क दिएको छ त्यो तर्कलाई मनन गर्ने हो भनेदेखि एक किसिमले राम्रो पनि छ। कारण के भनेदेखि हामी मिडिया जहिले पनि गलत कुराको विरोध गर्छौँ, तर हामी मिडिया नै विज्ञापनको लागि धेरै गलत काममा लागेका थियौँ। यो बिचको सन्दर्भमा थाहा भएकै होला, मिडियाहरूले गरेका कामहरू, विज्ञापन लिने, नछाप्ने, पेमेन्ट लिने है। त्यसले गर्दाखेरि पत्रकारहरूको पनि त शिर निहुरिएकै थियो नि। पत्रकारिता मर्यादा विपरीत, धर्म विपरीतका कुराहरू थिए। अब त्यसले गर्दाखेरि के हो भनेदेखि जो खासमा पत्रकारिता गर्ने हो, पत्रकारितामै बाँच्ने हो, पत्रकारिताको मर्मको आधारमा बाँच्ने हो, उसलाई अप्ठ्यारो पनि परिरहेको थियो। र जहाँसम्म सरकारी विज्ञापनको कुरा छ, हिजोका दिनमा मलाई लाग्छ टोटल विज्ञापनको हामी जस्तो पब्लिसिङ हाउसले 15-20% भन्दा बढी पाउँदा पनि पाउँदैन थियौँ। घाटा लाग्ने 15-20% मात्रै हो। अब यसको पछाडिका कारणहरू थुप्रै छन्। अब ती कारणहरू केलाउन जाँदाखेरि लामो बहस हुन्छ, त्यो एउटा बहसकै विषय हुन्छ। एज ए होल सरकारले एकैचोटि यस्तो नगर्नुपर्ने हो। छुट्याएर वर्गीकरण गरेर कुन पत्रिका कुन स्तरको छ, के छ भन्ने कुरा छुट्याउनु पर्ने थियो, त्यो छुट्याएन। पत्रकारिता व्यावसायिक उसमा मोडमा गइरहेको बेलामा यस्तो निर्णय चाहिँ निश्चय पनि दुःखद निर्णय हो। लोक कल्याणकारी विज्ञापन रोक्नु चाहिने सरासर अन्याय हो। यसमा चाहिँ सरकारको कुनै तर्क मलाई चाहिँ सही जस्तो लाग्दैन। के भन्छ भनेदेखि पैसाको कमी भएको हुनाले यस्तो भइरहेको छ। हुनसक्छ पैसाको कमी भयो होला, किनभने नयाँ सरकार छ, नयाँ ढङ्गले काम गर्न खोजिरहेको छ, धेरै कुराहरूमा चाहिँ राजस्वहरू घटाएको छ। तर यति जाबो पैसाले जहाँ भनौँ न समुद्रको आवश्यकता छ त्यहाँ एउटा खोलाको पानी रोकेर त्यो क्षतिपूर्ति त हुँदैन। यो चाहिँ नि गलत हो। हुनलाई त त्यसले पनि खासै मिडियालाई मद्दत गरिरहेको भन्ने होइन। ठुला पब्लिसिङ हाउसहरूले त्यो पैसा लिइरहेका थिएनन्, नोमिनल पैसा भयो, त्यसले इज्जतै जान्छ भन्ने भन्ठानेका थिए। तर हामी जस्तो मान्छेहरूलाई त त्यो पनि ठुलो एसेट जस्तै थियो, राम्रै थियो। यो चाहिँ नि अलिक गलत हो। पैसा नभएर नदिने, नछाप्ने वा आफ्नो इच्छाले छाप्ने, भोलि पेमेन्ट हुन्छ या हुँदैन त्यसको चाहिँ त्यसमा चाहिँ आग्रह दुराग्रह नगर्ने भन्ने कुरा चाहिँ नि अलिक तर्कसङ्गत लागेन।
पत्रकारहरूको साझा छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले सरकारको यो निर्णयलाई गलत भन्दै विरोध स्वरूप वैशाख 16 गते 4 दिने कार्यक्रम तय गरेर सोही अनुरूपको कार्यक्रम गर्दै आयो। यस विषयमा नेपाल पत्रकार महासङ्घ पर्सा शाखाका अध्यक्ष ओमप्रकाश खनालले केन्द्रीय समितिको विरोधको कार्यक्रमहरूलाई समर्थन गर्ने बताउँछन्।
जो प्रेस काउन्सिलबाट वर्गीकरण परेका जुन पत्र पत्रिकाहरू थिए तिनीहरूलाई उपलब्ध गराउँदै आएको जुन लोक कल्याणकारी सूचनाहरूमा पनि सरकारले नियन्त्रण गरेको अवस्था छ। अहिले चौथो त्रैमासिकको सूचनाहरू रकम निकासा भएको खण्डमा मात्रै भुक्तानी हुने, नभए नहुने भन्ने किसिमको आशयको पत्राचारहरू भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। यो चारैतिरबाट सञ्चार माध्यमलाई घेराबन्दीमा पार्ने र सञ्चार माध्यमको प्रभावकारिता घटाउने, खास गरी मोफसलमा पर्सा जिल्ला एउटा धेरै सञ्चार माध्यमहरू, धेरै सञ्चारकर्मीहरू भएको ठाउँ हो। अब मोफसलमा रहेका सञ्चार माध्यमहरू सञ्चालक भनौँ, सञ्चार माध्यमका मालिक भनौँ र श्रमजीवी पत्रकार भनौँ, सबैले स्वरोजगारमूलक मिडिया सञ्चालन गरिरहेको अवस्था हो। यो अवस्थामा एउटा सञ्चारकर्मीहरूले आफ्नो मेहनतबाट, श्रमबाट सञ्चालन गरिरहेका सञ्चार माध्यमहरूलाई सङ्कुचित गर्ने, उनीहरूको आर्थिक अवस्थालाई खुम्च्याउने किसिमले जुन एकपछि अर्को निर्णयहरू, निर्देशनहरू भइरहेको छ, यो वास्तवमै खेदयोग्य काम हो। यसका लागि नेपाल पत्रकार महासङ्घ खास गरी पर्सा एकदम संवेदनशील छ, गम्भीर छ। सङ्घले जुन पत्रकार महासङ्घको केन्द्रीय समितिले आह्वान गरेका जुन कार्यक्रमहरू छन्, विरोधका कार्यक्रमहरू, दबावमूलक कार्यक्रमहरूलाई निरन्तरता दिँदै साथसाथै स्थानीय जो पालिकाहरू छन्, प्रदेश सरकारहरू छन्, यिनीहरूबाट प्राप्त हुने जुन लोक कल्याणकारी सूचनाहरू छन्, विज्ञापनहरू छन्, ती चाहिँ स्थानीय सञ्चार माध्यमहरूलाई प्राप्त हुनुपर्छ भनेर हामीले पहल प्रयासहरू गर्दै आइरहेका छौँ। वास्तवमा सङ्घीय सरकारले जुन एउटा निर्देशन गरेको छ, प्रदेश सरकार र स्थानीय सरकार र स्वायत्त सरकार भएको हुनाले उनीहरूले आफ्नै नियम कानुन बनाएर सञ्चार माध्यमहरूलाई प्रवर्धन गर्नेदेखि लिएर नियमन गर्ने सम्मका कामहरू गरिरहेको हुनाले हामीले प्रदेश सरकार र स्थानीय सरकारहरूलाई आग्रह गरेका छौँ कि सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने होइन, सञ्चार माध्यमहरूलाई कस्ने होइन, सञ्चार माध्यमहरूको आर्थिक अवस्थालाई धराशायी बनाएर सञ्चार माध्यमलाई अगाडि बढ्न नसक्ने अवस्थामा पुर्याउने होइन कि प्रवर्धनको बाटोमा जानुपर्छ भनेर आग्रह गरिरहेको अवस्था हो।
अब त तपाईको मनमा पनि प्रश्न आएकै होला, आखिर प्रधानमन्त्रीको कार्यालयले कुन किसिमको निर्णय गरेको छ त? सरकारी पैसाको चरम दुरुपयोग भयो भन्दै यो निर्णयको मूल कारण बताइएको छ। विज्ञापन एजेन्सीहरूले ब्रोकरको काम गरेर ठूलो कमिसन लिने तर सरकार र सञ्चार माध्यमलाई त्यसको कुनै फाइदा नपुगेको देखेपछि यस्तो निर्णय गरिएको प्रधानमन्त्री सचिवालयको स्पष्टोक्ति छ। नेपाल विज्ञापन बोर्ड महालेखाको प्रतिवेदन र विभिन्न अध्ययन प्रतिवेदनको तथ्याङ्क हेर्दा नेपालमा सरकारी विज्ञापनको आकार वार्षिक 10 अर्ब 39 करोड रुपैयाँ भन्दा बढी छ, तर छुटपछिको वास्तविक बजार करिब 4 अर्ब 84 करोड मात्र देखिने भएको कान्तिपुरले प्रकाशन गरेको निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन बन्देज शीर्षकको रिपोर्टमा भनिएको छ। उक्त रिपोर्टमा सञ्चार माध्यमहरूले सरकारी विज्ञापनमा 95% सम्म छुट दिने र विज्ञापन एजेन्सीहरूले सरकारी कर्मचारीसँगको मिलोमतोमा नक्कली बिल बनाएर भुक्तानी लिने प्रवृत्तिले राज्य कोषमा अर्बौंको क्षति पुगिरहेको, कतिपय अवस्थामा सूचना नै प्रकाशन नगरी नक्कली पत्रिका छापेर र कम सर्कुलेसन हुने पत्रिकालाई क वर्गमा पारेर रकम हिनामिना गरेको कुरा पनि उल्लेख रहेको छ। यी सबै प्रश्नहरूसँगै अर्को प्रश्न पनि उठेको छ, सरकारी मिडियाहरूको पहुँच कति? रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र र राष्ट्रिय समाचार समितिले जनताको विषयलाई उठान गर्ने सामर्थ्य र पहुँच कति राख्छन् त? भूकम्प, टोर्नाडो, आगलागी, बाढी र भूस्खलन जस्ता विपदको समयमा सरकारी मिडियाहरूको सामर्थ्यता देखिएकै छ त। अब हेर्न बाँकी छ त सरकारको यो निर्णयको अर्थ राजनैतिक र अर्थ सामाजिक परिणाम। मिडियाको ज्याकेट लगाएर कहिले सत्ता पक्षको चाकरी गरेको, स्थानीय सरकारको प्रवक्ता बनेको, कहिले प्रहरी प्रशासनको गल्ती ढाकछोप गर्ने कृपाल बनेको, कहिले तस्करहरूसँग वसुली गरेको त कहिले उद्योगी व्यापारीहरूलाई हप्काएर धम्काएर हप्ता उठाएको आरोपसहित मिडियाकै परिभाषा फरक हुने किसिमको प्रश्नहरूको ढेरी लागेको छ। तर यति भनिरहँदा सबै मिडियाहरूलाई एउटै नजरले हेर्नु सही हुँदैन र हेर्नु पनि हुँदैन। आचार संहिता र सिद्धान्तमा केन्द्रित रहेर पत्रकारिता गर्ने पत्रकारहरू र सञ्चारगृहहरू उल्लेख्य मात्रामा उपलब्ध छन्। नेता र राजनीतिज्ञलाई चाहिएको प्रचार प्रसार गरिदिने मिडियालाई चुनावको समयमा चासो र विश्वासको साथमा हेर्ने, पढ्ने र सुन्ने जनताले बाँकी समय त्यही मिडियालाई अविश्वासको घेरामा राख्नु कतिको मुनासिब छ? देशमा आपतकालीन अवस्था सिर्जना हुँदा सही सूचना पाउने पहिलो स्रोत निजी मिडिया नै हुन्। बाढी, भूकम्प जस्तो आपद विपदको समयमा दिनरात खटेर निजी मिडियाले दिँदै आएको सूचना, सन्देश र समाचार अब सरकारी मिडियाबाट सुन्न, पढ्न र हेर्न हामी कतिको तयार छौँ? तर एउटा कुरा त पक्का छ, त्यसमा जनताको बोली, सीमान्तकृतको आवाज र शोषितको चित्कारले ठाउँ पाउने छैन।